हिन्दू युवा संघका नेपाल अधिराज्यमा 67 जिल्लामा जिल्ला समितिका साथीहरू हुनुहुन्छ। उहाँहरूसँग पनि हामीले झाँक्रीको तथ्याङ्क लिइरहेका छौँ। जोडिन्छौँ, नेपाल झाँक्रीहरूको एउटै सङ्गठन बनोस् र सनातन धर्म शिरोमणि स्वामी रामबाबुको सपनाले लक्ष्य प्राप्त गरोस्। शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु।
दिन मर्यादा पुरुष रामको जन्मदिन हो र सो जन्मदिनको अवसरमा विश्व हिन्दू युवा संघद्वारा आयोजित यो धार्मिक कार्यक्रममा यहाँ उपस्थित सबैलाई म नमन गर्छु। एक भगवान रामको जुन नाम हो त्यो हामी सनातन धर्मावलम्बीहरू काल गणना गर्दाखेरि हामीले धेरै विधालाई अपनाएका छौँ। समयलाई गणना गर्दाखेरि हामीले घन्टा, मिनट, शैली पनि गणना गर्छौँ। तर सनातन धर्मावलम्बीहरूले सबभन्दा ठुलो उसले चार युगमा यो काललाई बाँटेको रहेछ, जो हामी सबैलाई थाहा छ। सतयुग, द्वापर, त्रेता र कलयुग। यो ठुलो काल गर्नलाई द्वापरको रूपमा हेर्ने हो भनेदेखि त हामी आजको दिनलाई, त्यो दिनलाई हामी सम्झन्छौँ। द्वापर अरू कहिले होइन, भगवान रामले नै परिचित हो। र आज त्यही महापुरुषको, त्यही भगवानको आजको दिन रहेछ। भगवान रामको जन्मको लागि पनि नेपालको महत्त्व छ। राजा दशरथलाई जब सन्तान भएन, उहाँले धेरै ऋषिमुनिहरू कहाँ जानुभयो र ऋषिमुनिहरूले एउटा यज्ञ गर्नुहोस् र त्यो यज्ञबाट तपाईँलाई पुत्रको जन्म हुन्छ भनेर सल्लाह दिए। तर त्यो यज्ञ गराउने जुन ऋषि महात्माहरू हुनुहुन्थ्यो, त्यो उहाँले धेरै इन्डियाका धेरै ऋषि मुनिहरू कहाँ जानुभयो, तर कसैले त्यसलाई एक्सेप्ट गरेन, स्वीकार गरेन त्यो यज्ञ गराउनलाई। त्यो यज्ञको लागि ठुला ऋषिहरूले के भन्यो भनेदेखि तपाईँ गुल्मी जिल्लाको जानुहोस्, त्यहाँ शृङ्गी ऋषि हुनुहुन्छ, उहाँलाई अनुरोध गर्नुहोस्, यो काम उहाँले गर्न सक्नुहुन्छ। र राजा दशरथले त्यो ऋषि कहाँ पुगेर उहाँलाई अनुनय विनय गरेर तपाईँ यो यज्ञ मलाई गराइदिनुहोस् भनेर अनुरोध गर्दाखेरि शृङ्गी ऋषिले त्यो कुरालाई स्वीकार गर्नुभयो र उहाँले अयोध्यामा त्यो यज्ञ गर्दा पशुपतिको पवित्र प्राङ्गणमा हामी जुन यो उत्सव मनाइरहेका छौँ, यो पनि एउटा अलौकिक कुरा हो र यसले यो कार्यले हामी सबैलाई भगवान राममा चित्त लाग्छ र चित्त लागोस् भन्ने कुरा हाम्रो कामना पनि छ। यहाँ एउटा विशेष कुरा के उठ्यो भनेदेखि यहाँ पनि उठ्यो र हाम्रा नेताहरूले पनि उठाउँदा रहेछ, मिसन 84 भनेर। मिसन 84 नेताहरूको लागि हाम्रो पार्टी जितोस्, हाम्रा सांसदहरू धेरै सङ्ख्यामा जितुन्, यो इच्छा लिएर उनीहरूको स्लोगन चलिराख्या होला। तर हाम्रो हिन्दूहरूको लागि पनि यो मिसन 84 तपाईलाई केही अठोट गर्नुहोस्। यो मिसन 84 सालको निर्वाचनमा तपाईलाई जसले हिन्दू राष्ट्र कायम गर्छ त्यो नेतालाई दिनुहोस् भोट आफ्नो, त्यो सदस्यलाई दिनुहोस्, त्यो दललाई दिनुहोस् आफ्नो भोट। अनि तपाईँ हिन्दूहरूको पनि मिसन 84 को केही अर्थ रहन्छ, होइन भनेदेखि यो नेताजीको लागि मात्रै अर्थ रहने भयो, हामी तपाईँको लागि त्यो रहँदैन। आज बडा शुभ दिन हो। म कामना गर्छु यहाँ सबै उपस्थित धार्मिक समुदायको चित्त भगवानमा लागोस्, त्यही सबभन्दा ठुलो उपलब्धि हाम्रो लागि हुनेछ। मैले सबैलाई यहाँ उपस्थित हुनुभएको छ, यसका लागि तपाईँ सबैलाई म धन्यवाद दिन्छु। यस्तै गरेर विभिन्न समुदायका विभिन्न हिन्दूहरूका जुन संस्थाहरू छन्, सबै संस्थाका व्यक्तिहरू एकताबद्ध भएर कुनै ठाउँमा सम्मिलित भएर कुनै कार्यक्रम गर्नुभयो भनेदेखि त्यसको एउटा अर्को प्रभाव पर्छ र त्यो प्रभावले भविष्यमा जुन अगाडि कालखण्डमा पनि नेपाली हिन्दू राष्ट्र थियो, भविष्यको कालखण्डमा पनि त्यो राष्ट्रलाई पुनः फर्काउने, त्यो नामलाई पुनः फर्काउने काम गर्ला भन्ने कुरा मैले विश्वास लिएको छु। तपाईँ आजको यो धार्मिक कार्यक्रममा तपाईँहरूको समक्ष उभिने जुन मौका मैले पाएको छु, यसका लागि विश्व युवा हिन्दू युवा सङ्घका जुन अध्यक्ष सागर थापाजी हुनुहुन्छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन्छु। र तपाईँको यो कार्यक्रम आगामी वर्षहरूमा अझै सशक्त रूपमा अझै हिन्दू समाजलाई केही दिने गरी अगाडि बढ्ला भनेर मैले विश्वास लिँदै आफ्नो भनाइ पनि यहीँ समाप्त गर्छु। धन्यवाद।
कृष्ण देह मनाउँछ, राम देह मनाउँछ, सब घरमा लुकिरहेको छ, चिनेको छैन मैले। किन भन्दा म पशुपतिमा जन्मेको कारणले गर्दा मैले हिन्दू चिनेको छैन। सब भागबन्दी र लुटतन्त्र र देशलाई सिध्याउने, देशलाई बेच्ने यस्तो किसिमको राजनीतिक यो ठाउँमा हाम्रो दुःखदायक कुरा मैले सानैदेखि अनुभव गरेको कुरामा मलाई यो देश हाम्रो होइन जस्तो लाग्छ मलाई। तर के मलाई जन्माएको त मेरो आमाले हो नि त, त्यसमा पनि राम साक्षी राखेर मलाई जन्माएको छु। तर के देश हाम्रो हिन्दू किन बन्न सक्ने? हामी क्रिस्चियनको कार्यक्रम अगाडि किन बढ्ने? हिन्दू एक बन्न सक्दैन, जस्तो झाँक्री परिवारले आज एक भनी देखाइदियो। यो के हो? किराँत भनेको देश हो। यो किराँतले मैले झाँक्रीको रूपमा आज कार्यक्रम देखाउनु भयो, बडा खुसी लाग्यो मलाई आज। धन्यवाद।
अन्य सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र उपस्थित महिला तथा सज्जनवृन्द, झाँक्री सङ्घका प्रतिनिधिहरू, साँच्चै पनि गौरवमय इतिहास छ पशुपतिनाथको, त्यसलाई मैले व्याख्या गरिरहनु पर्दैन। आज विशेष गरी सबै कुरा छुट्या जस्तो लाग्यो। पशुपतिनाथलाई सेवा गर्ने सेवकहरू गणहरूलाई आज विश्व हिन्दु महासङ्घले कदरपत्र वितरण गर्दैछ। त्यसमा शिवरात्रि सफल भएको उद्घोष पनि गर्दैछ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हामी के कुरामा गर्व गर्छौँ भने हामी हिन्दू हौँ, जन्मदै जनौधारी, हामीहरू गोरो वर्ण, हामी पुड्के डल्ले भइसकेपछि हामीले प्रचार गर्न जानेनौँ। त्यसै गरी पशुपतिनाथ पनि दुब्लाउनु भयो भनेर अहिले अभियान थालेको हो। त्यसकारण केही गरेर अहिले पशुपतिनाथ मोटाउँदै हुनुहुन्छ।
त्यसै गरी हामीले पनि हिन्दू भनेर गर्व गर्नु सट्टा हामीले हिन्दू कसरी हौँ र के हौँ भन्ने कुरा प्रचार प्रसारमा आयो भने हाम्रा कुराहरू सार्थक हुन्छ जस्तो लाग्छ। र यस पावन भूमिमा यहाँहरूबाट हामीबाट केही यहाँहरूले त्यो सूचना हामीलाई दिनुहुन्छ भन्ने आशा गर्दै रामनवमीको पुनित अवसरमा यहाँहरूलाई हामी पशुपतिनाथ र राम सायद एकै हुन् भन्ने सन्देश जाओस् भन्दै यहाँहरूबाट बिदा हुन्छु। जय श्री पशुपतिनाथ।
एवं विश्व हिन्दू युवा सङ्घका अन्तर्राष्ट्रिय समितिका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय पूर्व उपराष्ट्रपति परमानन्द शाहज्यू, ड्यासमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यो कार्यक्रम सफल बनाउनलाई बिहानदेखि अहोरात्र खटिनुभएका तपाईँ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूमा नमस्कार। र आज रामनवमी पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। आज हामी पक्कै पनि पवित्र पाशुपत क्षेत्रभित्र छौँ, अझ त्यसमा पनि पशुपतिको प्राङ्गणमै छौँ र भगवान नित्यनाथको अगाडि छौँ। हामी यहाँ हुँदै गर्दा हामीले कुन धर्म, के धर्म, कस्तो धर्म भन्ने कुरा भन्दा पनि सत्कर्ममा विश्वास गर्यो भने धर्म भनेको त्यही हो। कर्म सत्य हुनु पर्यो, आफू सत्य हुनु पर्यो, आफूले गरेको कर्म चाहिँ सच्चा हुनु पर्यो। त्यति गर्यो भने जुनसुकै धर्म, जुनसुकै जात, जुनसुकै थर भए पनि त्यसले राम्रो गर्छ, त्यसले हाम्रो देशको लागि पनि राम्रो हुन्छ। यो पशुपतिलाई पनि राम्रो गर्ने हो भने चाहे जहाँको जोसुकै आएर यो क्षेत्रको नेतृत्व गर्दै गर्दाखेरि पनि पशुपतिलाई सच्चा रूपमा आफ्नो आत्मादेखि नै यसको मर्म के हो, यसको पुरानो महत्त्व के हो, त्यो कुरालाई बुझाउन सक्यो, त्यो कुरालाई प्रचार प्रसार गर्न सक्यो भने धर्म भनेको किताब देखाएर टीका लगाएर मात्र होइन, धर्म भनेको हाम्रो संस्कार हो। त्यो संस्कारलाई हाम्रो पूर्वजले दिएको त्यो संस्कारलाई संसारभर हामीले चिनाउन सक्यौँ, त्यो संस्कारलाई संसारलाई देखाउन सक्यौँ भने बल्ल हाम्रो धर्म, हाम्रो संस्कृति हामीले सबैमा पस्किन सक्यौँ भने त्यो संस्कारको फलो संसारभरको मान्छेले गर्छ। त्यो संसारको मान्छेले हाम्रो संस्कार पछ्याउनु भनेको नै हाम्रो धर्मलाई उहाँहरूले स्वीकार्नु हो। त्यस कारणले गर्दाखेरि सबै मान्छेले आफ्नो चरित्रलाई सबभन्दा पहिला आफूलाई हेर्नको लागि अनुरोध गरेँ। बिहान उठ्ने बित्तिकै म आफू सुत्दाखेरि दिनभरि मैले के के काम गरेँ, मैले समाजको लागि गरेँ, मेरो लागि गरेँ या अरू कसैको लागि राम्रो कर्म चाहिँ कति गरेँ, त्यो सबैले सम्झिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो नै हाम्रो जीवनमा आवश्यक पनि छ। आजको दिनमा हाम्रो देशमा पढाइका विभिन्न माध्यमहरू आए, अनेक आउँदै गर्दा हामीले हाम्रो धार्मिक कुराहरू, हाम्रो सामाजिक कुराहरू, हाम्रो नैतिक कुराहरू, ती कुराहरूलाई बिस्तारै आफ्नो भन्दा पनि अरू देशको देखासेखी गर्ने कामहरू बढी गर्न थाल्यौँ कि जस्तो लाग्दैछ। जुन कुरा साँच्चीकै भन्ने हो भने विदेशी कुरा नसिक्नु भन्न खोजेको त होइन, तर हामीसँग भएको हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा त्यो हिजोको दिनदेखि नै संसारलाई चिनाउन लायक, संसारलाई देखाउन लायक, संसारलाई पढ्न र पढाउन लायक कुराहरू हामीसँग हुँदा हुँदै पनि हामीले त्यसको प्रचार प्रसार गर्न सकिराखेको छैन जस्तो लाग्यो। त्यो प्रचार प्रसार गर्न पनि सम्बन्धित निकायहरूले सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। आज रामनवमीको दिनमा यो पवित्र कार्यक्रम गर्नुभएको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा बोलाउनु भयो, आफ्नो केही कुरा राख्ने अवसर दिनुभयो। फेरि पनि यो हामी धर्मको कुरा गर्दै गर्दा हिजो पनि हामीसँग हिन्दू राष्ट्र हुँदाखेरि पनि यो देशमा सबै धर्मको सम्मान हुन्थ्यो, सबै धर्मलाई हामीले उत्तिकै माया गर्थ्यौँ भने आज धर्मनिरपेक्ष हुँदै गर्दाखेरि पनि एकले अरूको धर्मलाई सम्मान नै गरेको देखिन्छ, गर्नुपर्छ पनि। त्यसकारणले यो आज भएको रामनवमीको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम सफलताको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो संस्थाले आगामी दिनमा अघि नै भनेको जस्तै अन्तर्राष्ट्रिय स्तरकै कार्यक्रम गर्न सकोस्, त्यसको लागि काठमाडौँ महानगरपालिकाको तर्फबाट के कस्तो सहयोग गर्नुपर्ने, कहाँ उभिनुपर्ने, त्यसको लागि काठमाडौँ महानगरपालिका सदैव तपाईँहरूसँग छ भन्ने कुराहरू पनि राख्न चाहन्छु। यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय श्री राम।
आजको प्रमुख अतिथिका रूपमा रहनुभएका पूर्व उपराष्ट्रपतिज्यू परमानन्दज्यू, उहाँसँग हाम्रो धेरै लामो सम्पर्क सम्बन्ध रहेको हो, तर काम विषयले सधैँ भेटघाट हुन अलिकति कम हुन्छ महत्त्व। त्यसले गर्दा म अब अन्तर्राष्ट्रिय समितिको उपेन्द्र गौतमजी र राष्ट्रिय नेपाल हिन्दू राष्ट्रका के अरे हिन्दू राष्ट्र नेपालका हाम्रो नेपाल हिन्दू राष्ट्रका विजय निषादजी लगायत मञ्चमा रहनुभएका हाम्रा धर्मगुरुहरू, पशुपति विकास क्षेत्र कोषका पदाधिकारी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रो लामा गुरुहरू, नेपाली सेनाका जवान साथीहरू, सुरक्षा निकायका साथीहरू, अरू धार्मिक समुदायबाट जम्मा हुनुभएका सम्पूर्ण मित्रहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज श्रीरामनवमीको यो पावन पर्वमा हजुरहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु। र यो हिन्दू राष्ट्रको कुरा सबैको मनमा खड्किएको कुरा हाम्रो कलाकर्मी कलाकार सङ्घको मित्रले पनि उठाउनुभयो, सबैको मनमा छ। र यो अहिले हाम्रो घनश्यामजीले पनि भन्नुभएको थियो, अब हिन्दूहरूमा सबै थोक छ, विद्वान विदुषी पनि हुनुहुन्छ, धन सम्पत्ति पनि छ, बल पनि छ, सम्पूर्ण कुराहरू छ। हिन्दू राष्ट्र होस् भन्ने चाहना होला छ, तर पनि सबभन्दा ठुलो समस्या हाम्रो बिचमा हिन्दू एकता। हिन्दू एकताको लागि हामीले जुन एउटा प्रयास गरिरहेका छौँ, तैपनि एकता पूर्ण रूपमा जुट्न सकेका छैन। आफ्ना संस्थाले गरेका योगदान, उहाँहरूको चाहिँ अस्तित्व योगदानलाई हामी सम्मान गर्दै एउटा एजेन्डामा सहमत हौँ। अब कोही पार्टीले भन्छन् राजा सहितको हिन्दू राष्ट्र, कसैले हिन्दू राष्ट्र भन्छन्, कोही के भन्छन्, यी सबै कुरालाई छोडेर हिन्दू राष्ट्र हुने बित्तिकै राजाको नि थानमान रहला, अरू सबै होला, हामी कोहीप्रति नकारात्मक छैनौँ, सबैलाई हामी सम्मान गर्न चाहन्छौँ। तर हाम्रो मूल उद्देश्य भनेको यो देश बचाऊ र धर्म बचाऊ। यो देश रहेन भने, धर्म रहेन भने हाम्रो कुराहरू छ। त्यसले गर्दा अब आज म सम्पूर्ण धार्मिक समुदायहरूलाई पनि अहिले हाम्रो साथी हिन्दूहरूलाई एकताबद्ध बनाएर, ओमकार परिवारलाई बनाएर हिन्दू राष्ट्रको अभियानमा अगाडि जानुपर्ने हाम्रो चाहना थियो, हाम्रो अपेक्षा थियो। तर हिन्दूलाई फुटाउने, टुक्रा टुक्रा पार्ने, आफू एक्लै भाले भएर हिँड्ने यो खालको प्रवृत्ति देखिएको छ। त्यो प्रवृत्तिमा सुधार आइदिए हुन्थ्यो, सबैलाई जुटाएर लाने कुरामा पहल गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ आशय छ। अब यसमा पनि सद्बुद्धि आउला भन्ने आशा गरौँ। र आज हामीले चाहिँ जुन अब सारू बाबुले भन्नुभयो, नेपाली काङ्ग्रेसले पनि हिन्दू राष्ट्रको चाहिँ कुरा अगाडि बढाएको छ, तर त्यसमा अझै पूर्णता भएको छैन। एउटा समूहले प्रस्ताव राखेको छ र केन्द्रले त्यसलाई स्वीकार गरेको छ। तर केन्द्रीय जुन गोदावरीमा हाम्रो भएको थियो हस्ताक्षर अभियान हिन्दू राष्ट्रको लागि, त्यहाँ मूल नेताहरूका किचन क्याबिनेट भित्रका मान्छेले सही गरेका छैनन्, अरू अरू साथीहरूले गर्नुभएको छ। उनीहरूको दिमागमा पनि हिन्दू राष्ट्रको कुरा आओस्। अहिले 84को चुनाव भन्ने कुरा आएको छ। अब 84को चुनावमा जुन पार्टी, जुन नेता, जुन उम्मेदवार त्यो धर्मनिरपेक्षको पक्षमा उभिन्छ, सनातन हिन्दू राष्ट्रको विपक्षमा जान्छ, त्यसलाई हामी देशव्यापी रूपमा त्यसका विरोध गरेर हामी हिन्दू राष्ट्रका पक्षधर उम्मेदवारहरूलाई र ती पार्टीहरूलाई सहयोग गर्नेछौँ। हाम्रो कुनै चाहिँ के अरे पार्टीप्रति दुश्मनी पनि छैन, हामी कुनै पार्टीका दास होइनौँ, कसैका दुश्मन पनि होइनौँ। सबैको एउटा देश बचाउने कुरामा एक ठाउँमा उभियौँ, यो देशलाई बचाउँ। अहिले चाहिँ जुन धर्म परिवर्तनका माध्यमले हाम्रो समाजमा विखण्डन आइरहेको छ र भोलि ठुलो धार्मिक द्वन्द्व नेपालमा हुन सक्ने खतरा बढेर अगाडि गएको छ। हामीले नेताहरूलाई, सरकारका प्रमुखहरूलाई पनि भनेका छौँ, खबरदारी, यो कुरामा तपाईँहरूले होसियार गर्नुहोस्, गौ हत्यालाई रोक्नुहोस्, धर्म परिवर्तन रोक्नुहोस् अनि यो मुलुकलाई सही बाटोमा लैजानुहोस्। तपाईँहरू मन्त्रीको जाहिर खाना आयो भने खाएर जानुहोस्, तर देश बनाउन आएको भने सही बाटोमा हिँड्नुहोस् भन्ने कुरा हामीले भनिरहेका छौँ र सबै साथीहरूले त्यो सुझाव पनि दिइरहनु भयो होला। हाम्रो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको माध्यम के अरे जुन चाहिँ के अरे एउटा पहलमा आज चाहिँ हिन्दु एकता दिवस, रामनवमी र विश्व हिन्दु महासङ्घको थापना दिवस पनि हो। आज एउटा ऐतिहासिक दिनका दिनमा जुन हाम्रो अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर बाबुले सबैलाई जुटाएर भेटाएर एउटा साझा कार्यक्रम गर्नुभयो, त्यसको लागि म हार्दिक हार्दिक उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। एकचोटि सबै मित्रहरूले सागर थापालाई ताली दिएर स्वागत गरिदिनुपर्छ। जय हिन्दू राष्ट्र नेपाल।
कर्मवीर, धर्मवीर, ज्ञानवीर उपस्थित हाम्रा राम भक्तज्यूहरूमा मेरो हृदयदेखि नै पहिलो नमस्कार। आजका यस रामनवमी दिवसका जुन सभापतिज्यू, उहाँको सभापतित्वबाट चाहिँ आज हामी उपस्थित भएका छौँ। उहाँहरूलाई पनि म स्वीकृति लिन चाहन्छु। र आज यस सभामा उपस्थित आज सर्वप्रथम सारा चाहिँ हाम्रो एउटा राजनीतिको जुन चाहिँ नि केही छ, अलिकति घच्चा लागेकै छ हिन्दूहरूलाई भनेदेखि उहाँकै पालामा भएको छ। किनभने हिन्दू जुन धर्मनिरपेक्ष घोषणा चाहिँ भयो, तर अब के गर्नु, अब राष्ट्रपति र उपराष्ट्रपतिले भनेर पनि भएन। तर एउटा संयोग चाहिँ त्यस्तो परेको छ, आज यहाँ उपस्थित हुनुभएको छ। अब उहाँलाई पनि शुभकामना दिन चाहन्छु म। र सम्पूर्ण हाम्रा यहाँ मञ्चमा उपस्थित हाम्रा जुन भन्नुपर्ने कथादेखि लिएर व्यथासम्म सबै घनश्यामज्यूले भनिसक्नु भएको छ, वडा अध्यक्षज्यू लगायत सबैले भनिसक्नु भएको छ, त्यसमा मैले भन्नु पनि केही छैन। यता सुवर्ण वैद्यजीले त झन् यति राम्रो सर्टकटमा कुरा गरेर जानुभयो कि पशुपतिमा जिउँदा मान्छेदेखि लिएर मर्या मान्छेसम्मलाई चाहिँ उपकार गरेर बस्नुभएको, उहाँले चाहिँ जे कुरा गर्नुभएको छ त्यो कुरा पनि मलाई एकदम हृदयगमन गरेको छु। र त्यसो भए हुनाले अब हाम्रो यहाँ उपस्थित सम्पूर्ण हाम्रा चाहिँ अधिराज्यभरिकै हाम्रो झाँक्री संस्थाहरू जति हुनुहुन्छ त्यति एकत्रित जुन भएको भन्नुभयो अघि अध्यक्षज्यूले, त्यहाँ पनि म शुभकामना दिन चाहन्छु। र सम्पूर्ण चाहिँ जुन चाहिँ झाँक्रीहरू एक भएको समितिका अन्तर्राष्ट्रिय युवा सङ्घका सागर थापा अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म। किनभने प्रत्येक वर्ष उहाँले कहिल्यै पनि छुट्टा पनि छैन, हामीले चाहिँ जति जे गर्न सकिन्छ त्यो गरेरै उहाँले गरिरहनु भएको छ। र अब हुन त भविष्यमा उहाँले नै गर्ने हो यो सबै। अब हामी त करिब करिब अब हिँड्ने हिँड्ने बेला भइसकेका छ। त्यसो भए हुनाले अब तर निरन्तर दिइरहनु भएको छ, उहाँप्रति त्यस्तो प्रेरणा मिलोस्, सारा सबैले सहयोग गरिदिनु भएको छ। हुन त सही काम सही हिसाबले आफूले कर्म गर्नेलाई चाहिँ भगवान्देखि लिएर मानिसहरू जति चाहिँ विद्वानहरू बुझेका सबैले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। त्यस कारणले गर्दा अब हिन्दू राष्ट्रको पक्षमा चाहिँ अब हिन्दू राष्ट्र नै हो हाम्रो, कसैले चाहिँ नि यो अरू जे जे जस्तो भने पनि हाम्रो हिन्दू राष्ट्रलाई चाहिँ नि होइन छैन भन्ने कुरो के पनि होइन। तर अब वास्तविक कुरा कहिलेकाहीँ चाहिँ नि वराह रूप गरेर भगवान्ले चाहिँ नि पृथ्वीलाई ल्याउनु पर्यो, राक्षसले त्यसरी पृथ्वी जस्तालाई समेत पनि जलमा लुकाएर गएको थियो, त्यस्तै भएको मात्रै छ हामीलाई। तर हामी जसरी पनि आउँछ, हामी सबै जागरुक छौँ र हामी सबै हिन्दू हौँ। किनभने 92% ओमकार परिवार भएको ठाउँमा अब त्यो दुई चारजनाले हो हल्ला गरे भरले एउटा राजनीतिको चाहिँ नि जुन लिएको डलर बचाउनको लागि यो गरे मात्रै हो। जुन ठाउँमा हामी आउँछ त्यसमा निश्चिन्त सबै भएर हामी आफ्नो कार्यक्षेत्रमा अघि लागौँ भन्दै फेरि म सम्पूर्ण उपस्थित महानुभाव धर्मवीरहरूप्रति धन्यवाद दिँदै हाम्रा अतिथिहरूबाट धेरै कुरा हामीले सुन्नु छ र अन्तर्राष्ट्रिय समितिको तर्फबाट, राष्ट्रिय समितिको तर्फबाट हाम्रो चाहिने राष्ट्रिय समितिको अध्यक्षज्यू आउनु भएको छ। उहाँले सबै कुरा, किनभनेदेखि यो दुईटा समिति नै नारायण प्रसादद्वारा चाहिँ जुन दर्ता भएको समिति हो यो। र अब हिन्दूहरूको लागि, हिन्दू राष्ट्रको लागि कोही समितिहरू बन्छन् भने त्यसमा हाम्रो भनाइ केही छैन, सबैले हिन्दूकै कुरा गर्ने हुन्, हिन्दू राष्ट्र नै होस् भन्ने हो। त्यसको पनि धन्यवादै छ। हाम्रा यहाँ विजय प्रकाशजी पनि आउनु भएको छ। जुझारु चाहिँ एउटा जयप्रकाशको नातिको चाहिँ हैसियतले जुन जयप्रकाशकै चाहिँ हिसाबले चाहिँ जाओस् भन्ने प्रेरणा त्यो पनि दिन चाहन्छु र म यति भन्दै बिदा हुन्छु। हस्त श्री पशुपतिनाथ की धन्यवाद।
नेपाल महासंघ अन्तर्राष्ट्रिय समितिका केन्द्रीय अध्यक्ष उपेन्द्र गौतमजीप्रति हार्दिक नमन व्यक्त गर्दै अब मैले वक्ताहरू एकदमै छोटो हुनुहुन्छ र यतिखेर विश्व हिन्दु महासंघ बाँसबारी जो अन्तर्राष्ट्रिय समिति विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रियका केन्द्रीय कमिटीका सदस्य, कार्य सम्पादन समितिका सदस्य धर्मगुरु शिव अवतारी लामाज्यू पनि हाम्रो मञ्चमा हुनुहुन्छ। आज चारवटै विश्व हिन्दु महासंघलाई एउटै थलोमा हामीले तानेका छौँ। समय नआओस्, यस्तो समय नबनोस्, अहिले हिन्दुत्वको काम गरेर भने एउटै बोरामा हालेर खोलामा बगाउने दिन नआओस्। यही भन्दै कामना गर्दै भगवान श्री रामले उहाँहरू सबैलाई सद्बुद्धि आओस् भन्ने कामना साथ म विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय बाँसबारीका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य शिव अवतारी लामालाई आमन्त्रण गर्छु। शिव अवतारी लामा।
पहिला धेरै वर्ष अगाडि उहाँको निवासमा परमानन्द झाज्यू सबभन्दा पहिला राष्ट्रपति हुनुभएको थियो। त्यति बेला उहाँको निवासमा ठुलो कार्यक्रम भएको थियो। त्यति बेला पनि मैले भनेको छु, राष्ट्रपतिकै छेउमा आज पनि भन्छु, यो धर्म निरपेक्ष भन्ने जुन त्यति बेला प्रधानमन्त्री चाहिँ ऊ थियो यो हाम्रो एकजना, त्यसले मैले चाहिँ यो घटाउनु पर्छ, देशमा हिन्दू मात्र भनेर सब त हुन्न, हिमाली क्षेत्र सबै जनजातिदेखि सम्पूर्णलाई सम्बोधन गर्नु सक्नुपर्छ, अनि मात्र यो हिन्दू राष्ट्र भन्ने हुन्छ। खालि हिन्दू मात्र भन्ने हुन्छ? नेपाल अधिराज्य तराईदेखि हिमालसम्म जनजाति भएको मुलुकमा देशमा किराँतीहरू राई, लिम्बू, तामाङ, शेर्पा, भोटे, थारू, थकाली कति छ? आज हाम्रो हिन्दूमा मैले हेरेर आएको योगी नारायणसँग म 30 वर्षसँग हिँड्यो। अन्तिममा उहाँको बोन टुल्बा, बोन युल, बोन नङ्बा, बोन छुलुक, बोन तेम्बा, लुई बोन, छुई बोन, साङ्गे बोन, नाङ्बा बोन, हिदम, मोलम, शेर्केम आत्मा साझी राखेर गर्नुपर्छ। हामीले जताभावी गर्नु हुँदैन। अनि हामी लामा हो, बम्बो सबै गुफा बस्नुपर्छ, जुनै पनि होस् धार्मिक क्षेत्र बम्बोहरू ठुलो गुफा बस्नुपर्छ। गुफा नबसिकन कुनै प्रकारले पनि सिद्धान्त हुन्न। कमसे पनि 3 महिना नभए 7 महिना ठुलो गुफा बस्यो भने 3 वर्ष 3 महिना 3 दिन लोसुङ लोदिन भन्छ। त्यसले हामी पशुपतिनाथलाई लामाको दमङभित्र छ। ठुल्ठुलो लामाले पूजा गर्नुपर्छ। पशुपतिनाथ भनेको आराष्ट्र भगवान सबैको, सबै जात जातिको गुरु हुन् महादेव। त्यसले गर्दा हामी आज विश्व हिन्दू युवा सङ्घले आज मलाई उहाँ उसमा अस्मिताजीले बोलाएको छ, तैपनि म सागरजीको कुरा सुनेर यस युवाहरूसँग सम्मेलन भएका छन्। त्यहाँ बुढा बुढा मात्र जम्मा गरेका छन्। त्यस्तो बुढाबुढीले काम हुन्न, अब युवाको सङ्गठन हुनुपर्छ। युवाले देशलाई बचाउनुपर्छ। युवा यो देशले देशलाई अगाडि बढाउनुपर्छ। हामी विदेशको आँखा होइन, यो स्वदेशको देश बनाउन सक्नुपर्छ। मैले राजालाई पनि त्यही भन्ने छ, सबैलाई त्यही भनेको छ। अबको यो नयाँ सालदेखि नेताहरूलाई दशा लाग्यो, हेर्दै जानु के के हुन्छ। अमेरिकन राष्ट्र नासा अमेरिकन डुब्ने छ 3 वर्ष अगाडि चारमा पुग्यो। देश पुग्नेछन्, क्रिस्तान धर्म स्वाहा हुनेछन्, जोसुकै होस् न। यो भविष्य मैले बोलेको होइन, भगवान् शिवजीले भनेको, मेरो हिसाबले होइन। निश्चय डुब्छ विदेश। यो देश आँखा नगाडोस्, पशुपतिको मुलुक हो, पशुपतिनाथको देश हो, शिवको भूमि हो, सत्य देवीको भूमि हो। यो हामी तपाईँले बनाएको होइन, हामी राष्ट्र सम्बोधन गर्नु, धर्मलाई सम्बोधन गर्नु। एक हौँ, हिमालीदेखि तराईसम्म, नेपाल खाडादेखि सबै हामी एकता भएर जाउँ। मेरो सबैलाई शुभकामना छ। आज हामी धामी समाज धामी भन्छन्, तर बोन सङ्घ भन्छ, बोन धर्म, बोन युल, बोन साङ्गे, बोन टुल्बा, बोन तेम्बा, बोन नाङ्बा। नाकलाई नमानिकन भोम्बो हुँदैन। ठुलो सबभन्दा नाकलाई मान्नुपर्छ, त्यसले अन्डा चलाउनु पर्छ, त्यसको अर्थ त्यो हो। यसले गर्दा सबैलाई शुभकामना गरेर धेरै धेरै होस्।
माता पार्वती की, छोरा गणेश कुमार भगवान की, साई श्री महाराज की, श्री राम भगवान की, माता सीता की, भैया लक्ष्मण की, हनुमान भैया की जय हो। आदरणीय सम्पूर्ण मेरा भन्नुपर्ने कुरा त केही छैन। म आज एउटा उमङ्ग भएको छु। यो हाम्रो यो झाँक्री सङ्घ भनेर मलाई भन्न त भनेको थिएँ, जस्तो हाम्रो यहाँ हुनुहुन्छ उहाँको पनि झाँक्री सङ्घ यस्तो यस्तो भन्यो, तर आज यो झाँक्री सङ्घले यस्तो बनाइदियो कि यो शरीरलाई एकदम उमङ्ग बनाइदियो भने यति शक्ति आयो। तर कसैले नसोच्नु है हिन्दू धर्ममा कति शक्ति छ भन्ने कुरा कसैले पनि थाहा छैन होला। आज झाँक्री सङ्घ उठे, आज यो झाँक्री सङ्घले यस्तो चाहिँ ल्यायो भने भोलि अर्को झाँक्री सङ्घ उठ्छ, अरू सङ्घ सङ्गठितहरू पनि हुनुपर्छ। तर यसरी जाने भने हाम्रो हिन्दू राष्ट्र बन्थ्यो कि? आज यो पार्टी भने त अर्को पार्टी भने त यो सङ्घ भने त यो अर्को सङ्घ भनेको छ, दुनियाँ घुमेको छ, हिँडेको छ, केही भएको छैन। अब त्यही कारणले गर्दाखेरि हाम्रो आज सागर थापाले हामीलाई जहिले पनि सम्झिनुहुन्छ, राम बाबा यसरी आइदिनुहोस् है, ल यस्तो छ है भनेर। हामी किन भन्दा हामीलाई हिन्दू भनेपछि म त जहाँ पनि जान्छु, फेरि हिन्दूको बारेमा कुरा गर्दा म जहाँ पनि जाने हो, मलाई ठुलो मान्छे बन्नु छैन, केही बन्नु छैन, तर वैदिक सनातन धर्म बाँच्नुपर्छ। वैदिक सनातन धर्म भयो भने, वैदिक सनातन धर्म भयो भने हाम्रो झाँक्री सङ्घ पनि बाँच्छ, हामी पनि बाँच्छौँ, हाम्रा अरू पनि बाँच्छ। त्यही कारणले सम्पूर्ण म यहाँ आएका पत्रकार मित्रहरू, हाम्रा साना भाइहरू, हाम्रा चाहिँ दिदीबहिनीहरू, बाबुआमाहरू आउनु भएको छ, धेरै धेरै चाहिँ म नमन गरेर जाँदैछु। जय
श्रीराम, जय श्रीराम। आवाज आएर भोक लाग्यो के हो, अलिकति पुगेन है। जय श्रीराम।